नमस्ते सबैजनालाई। आज जुलाई 31 तारिक, महिनाको अन्तिम दिन। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। यो महिना त मार्केटमा एकदमै राम्रो मुभमेन्ट देखियो हैन। आज पनि महिनाको अन्तिम दिनमा पनि 64.26 अङ्कको वृद्धि देखिएको छन्। 2.38% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2760मा क्लोजिङ दिएको छन्। अनि नेप्सेमा हालसम्मको उच्च कारोबार पनि देखियो आज हैन। हिस्ट्रीमै नेपालको इतिहासमा सबैभन्दा धेरै मूल्यमा कारोबार भएको आज नै रहेको थियो। अनि अहिलेको मार्केटको मुभमेन्ट हेर्दा कस्तो स्ट्राटेजीहरू लिने यो कुराहरू पनि गर्नेछौँ हैन। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँला। टेक्निकल चार्टमा पनि त्यो कुराहरू हामी गर्नेछौँ। आज नेप्से ओपनिङ भएको थियो 2708मा, अनि ओपनिङ पनि दमदारै रहेको थियो हैन। हिजो 2600 समथिङ कति 2697 96 समथिङ त्यतिकै लेभलमा क्लोजिङ दिएको थियो हैन। त्यसपछि ओपनिङ पनि 1000 अङ्कको प्रि ओपन सेसनमा 1000 अङ्कले बढेर वृद्धि भएको थियो। त्यसपछि मार्केट ओपन भयो, बायरहरू आए, किनेको किने गरे, हायर हाई बनायो, हायर हाई बनायो, हायर हाई बनायो हैन। आजको लगभग नेपालको सन्दर्भमा 1:30 बजीतिरसम्म मार्केट 2790सम्म पुगेको थियो। तर त्यसपछि थोरै डिक्लाइन भएर सेलरहरूको सेलिङ प्रेसर पनि देखियो त्यसपछि हैन। 2760मा क्लोजिङ दिएको छन्। 21 अर्ब 91 करोडको आजको इन्ट्राडेमा किनबेच भएको छन् भने 5 करोड 9 लाख किताको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। आजको इन्ट्राडेमा 191वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 44वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, 7वटाको कुनै चेन्जेस छैन। आजको इन्ट्राडेमा पनि टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो फाइनेन्स सेक्टर नै रहेको छन् हैन, फाइनेन्स सेक्टरको कम्पनीहरू नै। यो युनाइटेड आजोड इन्सुरेन्स लिमिटेडको पनि सर्किटकै लेभलमा वृद्धि भएको छन्, गोर्खा फाइनेन्सको, अनि त्यसपछि यो Shri investment finance, Reliance finance, DHPL, यो दिपेश्वरी हाइड्रो पावर, यिनीहरूको सर्किटकै लेभलमा वृद्धि भएको छन् भने अरू पनि धेरै नै छन् आजको इन्ट्राडेमा सर्किट लाग्ने। यहाँ 10वटा, त्यसपछि यहाँनिर 10वटा, 20वटा भयो, 21वटा स्क्रिप्टको आजको इन्ट्राडेमा सर्किट लागेको छन्, प्रायः जसो हाइड्रो पावर र के अरे यो फाइनेन्स रहेको छन्। अनि टप लुजर्सको लिस्टमा पर्ने कम्पनीहरू यो आत्मनिर्भर लघुवित्त, अनि त्यसपछि उपकार लघुवित्त, अनि त्यसपछि एसियन हाइड्रो पावर। आत्मनिर्भर लघुवित्तको चाहिँ अलिकति नाफा, खुद नाफामा गिरावट भएको कारणले आज टप लुजर्समा पनि नाम देखिएको छन् हैन। हुन त अब माइक्रो फाइनेन्स सेक्टरमा सामान्य गिरावट त अस्ति नैदेखि देखेको थियो हामीले हैन। सेक्टरमा त मुभमेन्ट राम्रै छन् अहिले, त्यो कुरा पनि हामी गरौँला। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने Himalayan insurance, mountain hydro energy, Shivam, Nepal finance, RP power यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू हिमालयन इन्सुरेन्स, सोना, आरपी, निफ्रा अनि एचआइडिसिएल यिनीहरू रहेको छन्। आजको इन्ट्राडेमा 2,38,272 चोटि किनबेच भयो भने 332वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। मार्केट क्यापिटलाइजेसन पनि नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 43 खर्ब 80 अर्बमा क्लोजिङ दिएको छन्। लगभग हामीले 2021को अन्तिम महिनातिर बेरिसको सुरुवाती चरणमा हामीले लगभग 45 खर्बको देखेको थियो हैन। मार्केट क्यापिटलाइजेसन र यो नेप्से इन्डेक्स मात्रै अल टाइम हाई ब्रेक गर्न बाँकी छन् हैन। नभए कारोबार रकमले अनि के अरे भोल्युमले त लगभग अल टाइम हाईलाई हिट गरिसक्यो भनेर बुझ्न सकिन्छ। आजको इन्ट्राडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टरहरू फाइनेन्स इन्डेक्समा 8.08, अनि त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्समा 6.90, त्यसपछि यहाँनिर ओदर इन्डेक्समा 3%को, अनि त्यसपछि विकास ब्याङ्कमा पनि 3%को वृद्धि देख्यौँ। अरू सेक्टरहरूमा चाहिँ नेप्सेकै हाराहारी रहेको छन् हैन, जस्तै hotel and tourism, life insurance, अनि त्यसपछि यहाँ ट्रेडिङ इन्डेक्समा पनि के अरे यो नेप्सेको हाराहारीमा रहेको छन्। नेप्सेकोमा भन्दा अलिक कमले वृद्धि हुने सेक्टर ब्याङ्किङ सब इन्डेक्स, अनि त्यसपछि यहाँनिर manufacturing and processing, micro finance, अनि त्यसपछि म्युचुअल फन्ड, नन लाइफ यिनीहरू रहेको छन्। यो त भयो बेसिक इन्फर्मेसन आजको। आजको इन्ट्राडेको बेसिक इन्फर्मेसन हेर्दाखेरि पनि बायरहरू नै स्ट्रङ रहेको देखियो हामीले हैन। त्यो कुरा हामी टेक्निकल चार्टमा पनि गरौँला। टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि आज नर्मल हायर प्राइस रिजेक्सन होला, नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन्। भोल्युम भने एकदमै एग्रेसिभ रहेको छन् हैन। हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिनु त्यो एउटा पोजिटिभ कुरा हो। यसले प्राइस सेक्सनबाट यसलाई के बुझ्न सकिन्छ भने चाहिँ मार्केट स्टिल बायरहरूको कन्ट्रोलमा रहेको छन् है, बायरहरूले किन्न रुचाइरहेको छन् भनेर बुझ्न सकिन्छ प्राइस सेक्सनको थ्योरीबाट। अनि अस्ति यहाँनिर एउटा रेड क्यान्डल फर्मेसन भएको थियो, सबैजनाले प्रोफिट बुकिङ गरेको सङ्केत दिएको थियो हैन यो क्यान्डलले। अनि भोल्युम पनि त्यत्तिकै थियो, त्यो दिनमा पनि 19 अर्बको कारोबार भएको थियो। लगभग यो बेरिसभरिमा लगभग 3 वर्षपछि 19 करोडको कारोबार भएको अनि 4 करोडको कारोबार भएको चाहिँ अस्ति मात्रै थियो हैन। अस्तिको यो क्यान्डलमा जुलाई 29मा त्यतिखेर चाहिँ सबैजनाले के प्रेडिक्ट गरेको थियो भने अब चाहिँ प्रोफिट बुकिङ आउन सक्छ है, सामान्य करेक्सन आउन सक्छ भनेको थियो।
त्यो कुरालाई चाहिँ अझ पर्फेक्टली इनभ्यालिड गरेर माथि त्योभन्दा त्यसको विकभन्दा पनि माथि क्लोजिङ दिएको छन्। यसको मतलब स्टिल नेप्सेमा चाहिँ एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है भनेर बुझ्न सकिन्छ। केही इन्डिकेटरबाट पनि जाउँ, प्राइस एक्सनबाट राम्रो छ, हरेक कुराहरूबाट राम्रो छन् होइन। हामी मन्थली टाइम फ्रेममा एकचोटि के अरे क्यान्डलबाट नै हेरौँ न त। मन्थली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि यो मन्थमा perfect bullish marubozu candle formation भएको छन्। भोलिबाट हाम्रो अर्को क्यान्डल फर्मेसन हुन्छ होइन। यहाँनिर एउटा हायर लो फर्मेसन भएर perfect bullish marubozu candle formation भएको छन्। लगभग यो क्यान्डल एउटैले कति कभर गर्यो भनेपछि ठ्याक्कै 700 पोइन्ट कभर गऱ्यौँ भनौँ न। यो एउटै क्यान्डलले 700 पोइन्टको क्यान्डल हामीले हिस्ट्रीमा कतै पनि देखेको थिएन होइन, यसपालि फर्मेसन भयो। यसलाई पनि हामीले ठुलै एचिभको रूपमा मान्न सकिन्छ। हामी डेली टाइम फ्रेममा आएर एकचोटि इन्डिकेटरहरूबाट जाउँ, सेन्टिमेन्ट आएको छन् है भनेर बुझ्न सकिन्छ। एमएसिडीमा स्टिल के अरे बाई सिग्नल भ्यालिड छन्, हिस्टोग्रामको लाइनहरू बिस्तारै अगाडि बढिरहेको छन् होइन। यसको मतलब एक्युमुलेसन गर्दै जाँदा केही फरक पर्दैन भनेर बुझ्न सकिन्छ। अनि के अरे अहिलेको अवस्थामा कस्तो स्ट्राटेजी लिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ यदि तपाईँले किनेको कुनै पनि स्टक हालसालै किन्नुभएको छ भने यदि डिक्लाइन भयो भने पनि तपाईँले के अरे स्टप लस गर्ने होइन कि त्यसमा थप एभरेजिङ गर्न सकिन्छन् होइन। किनकि अहिले तपाईँले देखिरह होला, अस्ति पनि के अरे घट्ने प्राइस गरेको थियो, मार्केटले घट्नै मानेन, भोलिपल्ट बुलिस ह्यामर क्यान्डल फर्मेसन भयो, बायरहरू स्ट्रङ भएको क्यान्डल फर्मेसन भयो। आज त पर्फेक्टली बायरहरूले कन्ट्रोल गरेको, अन्तिम आवरमा सामान्य सेलिङ प्रेसर आएको क्यान्डल फर्मेसन भएको छन्। यसबाट हामीले समग्रमा के बुझ्न सकिन्छ भने मार्केटमा अप ट्रेन्डमा सामान्य रेड क्यान्डल फर्मेसन हुन्छ, भोलि पर्सि पनि हुनसक्छ, सन्डेसम्ममा सामान्य रेड क्यान्डल फर्मेसन हुनसक्छ। त्यसमा चाहिँ तपाईँले अत्तिएर बेच्ने भन्दा पनि त्यस्तो रेड क्यान्डलहरूमा अहिले जुन यो अप ट्रेन्डमा जस्तो सुकै रेड क्यान्डलहरू फर्मेसन भयो भने त्यसलाई चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्दाखेरि धेरै नै रिवार्ड देखिएको छन् भनेर बुझ्न सकिन्छ अहिलेको मार्केटको मुभमेन्टलाई हेर्दाखेरि। नभए यस्तो हायर प्राइस रिजेक्सनवाला सुटिङ स्टारवाला क्यान्डल फर्मेसन हुँदाखेरि पनि अनि भोल्युमले पनि पुस गर्दाखेरि मार्केट तल नआउनुको मतलब मार्केटमा अझै स्ट्रङ सेन्टिमेन्ट आएको छन् भनेर बुझ्न सकिन्छन्। अनि प्रायः जसो विश्लेषकहरूले के भन्ने गरेको छन् भने अस्ति मेरो लगानी.कममा पनि भनेको थियो, मौद्रिक नीतिको इफेक्ट त बजारमा परेकै छैन है भनेर भन्ने गरेको छन् होइन। यस उनीहरूको मतलब चाहिँ ब्याङ्कहरूको रिपोर्ट आउन बाँकी छन्, त्यो नन पर्फर्मिङ लोनबाट उठेको पैसा पहिला गणना गर्न पाउँदैन थियो, अब गणना गर्न पाउने भएपछि चाहिँ 70-80 करोड चाहिँ यत्तिकै बढेर आउँछ। त्यो पैसा बाँड्ने भनेको लगानीकर्तालाई नै हो, मालिकलाई नै हो। त्यही भएको कारणले त्यसको इफेक्ट चाहिँ अब रिपोर्टहरू आएपछि देखिन थाल्छन् भनेर भनेको छन्। हेरौँ त्यो कुराहरू कतिको भ्यालिड हुन्छन् होइन। यदि त्यो कुराहरू भ्यालिड भयो भने मार्केटले फेरि पनि एकदमै एग्रेसिभ मुभमेन्ट लिन सकिन्छ। एकदमै सेलिङमा भन्दा पनि ज्यादा प्रायोरिटी होल्डिङ र बाइङमा दिनु होला होइन। मेरो पनि यही सुझाव रहेको छ। हो, मार्केटमा जति बढ्यो त्यति नै रिस्क बढ्दै जाने हो होइन। तर अहिलेकै सन्दर्भमा हामीले किन्ने बित्तिकै स्टप लस सेट गर्नुपर्ने, टार्गेट सेट गर्नुपर्ने त्यस्तो अवस्था केही छैन। जति बेलासम्म तपाईँले किनेको प्राइसबाट भोलिपल्ट त्योभन्दा माथि क्यान्डलहरू क्लोजिङ दिन्छ भने त्यसमा थप्दै जाने थप्दै जाने, जुन दिन तपाईँले हायर लो फर्मेसन भएर मार्केट घट्न सुरु गर्छन्, सरी लोवर हाई फर्मेसन भएर घट्न थाल्छन्, त्यतिखेर एक्जिट गर्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सिनेरियोमा भनेको मार्केटको मुभमेन्ट सबै कुरा हेर्दाखेरि तपाईँले एग्रेसिभ रूपमा बाइङलाई नै ज्यादा प्रायोरिटी दिनुपर्ने सिनेरियो देख्यौँ। केही सेक्टरहरूको पनि कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा आज normal bullish doji candle formation भएको छ होइन। हिजो ह्यामर क्यान्डल फर्मेसन भयो, आज अस्ति सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, त्यसलाई हिजो इनभ्यालिड त भन्न मिल्दैन, तर हिजो बायरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भयो। आजको इन्ट्राडेमा बायर पनि रहेको, सेलर पनि रहेको, दुइटै एक्टिभ रहेको, तर एउटैले मात्रै मार्केटलाई ब्याङ्किङ सेक्टरलाई कन्ट्रोल नगरेको खालको डोजी क्यान्डल फर्मेसन भएको छ होइन। यसको साइकोलोजी भनेको कि त भोलि बायर पनि आउन सक्छ, सेलर पनि हाबी हुन सक्छ, बायर पनि हाबी हुन सक्छ भनेर बुझ्न सकिन्छ। तर हामीले नेप्सेको मुभमेन्टलाई, मार्केटको मुभमेन्टलाई हेर्दाखेरि चाहिँ बायरहरू नै ज्यादा स्ट्रङ हुनसक्छ है भनेर एजम्पसन गर्न सकिन्छ ब्याङ्किङ सेक्टरमा पनि। यदि तपाईँले ब्याङ्किङ सेक्टरमा पनि यदि फर्दर गिरावट हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ, प्रोफिट बुक गर्नुपर्छ भन्ने अहिलेको सिनेरियोमा छैन। तपाईँले प्रोफिट बुक गर्दाखेरि जस्तै ब्याङ्किङ सेक्टर अहिले 1577मा रहेको छन् होइन, 1577मा प्रोफिट बुक गरेर तपाईँले भोलिको दिनमा फेरि 1600मा पनि किन्न सक्नु पऱ्यो नि त। किनकि मार्केटमा तपाईँको पैसा आउने भनेको म सानो लगानीकर्ताको हिसाबले भन्दैछु होइन, हाम्रो त 3 दिनपछि 4 दिनपछि, कसैको त 4 दिनपछि मात्रै आउँछ, नर्मली 3 दिनपछि आउँछ न पैसा होइन। 3 दिनमा मार्केट बढ्न पऱ्यो भने त तपाईँको फेरि 1700 पुऱ्याउन सक्छ नि त। त्यस्तो अवस्थामा बरु घट्यो भने किन्ने, त्यसैमा फाइदा हुन्छ होइन। धेरै किता बनाउने, बढ्यो भने नर्मल्ली किन्दै जाने, केही फरक पर्दैन। ब्याङ्किङ के अरे विकास ब्याङ्कको पनि कुरा गरौँ। विकास ब्याङ्कमा पनि नर्मल के अरे बुलिस क्यान्डल फर्मेसन भएको छन्, हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ रहेको छन्।
अस्ति यहाँनिर एउटा perfect bullish bearish marubozu candle formation भएको थियो, त्यसलाई इनभ्यालिड गराउँदै आज त्योभन्दा माथि क्लोजिङ दिएको छन्। यसको मतलब के अरे विकास ब्याङ्कमा पनि एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है, बायरहरू एकदम स्ट्रङ रहेको छन्, स्ट्रङ होल्ड गर्ने, सकेको किन्ने भनेर बुझ्न सकिन्छ। फाइनेन्सको त के कुरा गर्नु होइन, फाइनेन्स त के अरे म्याट बुलै आइसक्यो फाइनेन्समा, पहिल्यैदेखि एकदम स्ट्रङ अपट्रेन्डमा रहेको थियो, यति साह्रो 90 डिग्रीकै लेभलमा बढिरहेको थियो फाइनेन्स सेक्टर, स्टिल त्यही सिनेरियोलाई के अरे प्रायोरिटी दिइरहेको छन् होइन। के अरे 13 दिनको कारोबार दिनमा पनि एउटा रेड क्यान्डल पनि फर्मेसन भएको छैन क्या फाइनेन्स सेक्टरमा, यति धेरै स्ट्रङ सेन्टिमेन्ट रहेको छन्। अनि फाइनेन्स सेक्टरको तपाईँले यदि मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने अल टाइम हाईलाई पनि ब्रेक गरिसक्यो फाइनेन्स सेक्टरले। हेर्नु त ठ्याक्कै यो लेभलमा रहेको थियो हाम्रो अल टाइम हाई होइन, लगभग 3340को लेभलमा रहेको थियो, अहिले 3500को लेभलमा पुगिसक्यो, ठ्याक्कै सर्लक्कै ब्रेक गर्यो होइन यो महिनामा त फाइनेन्स सेक्टरले। फाइनेन्स सेक्टरमा अझै पनि स्ट्रङ सेन्टिमेन्ट रहेको क्यान्डलहरू फर्मेसन भएको छन्। अनि माइक्रो फाइनेन्सको कुरा गरौँ थोरै। माइक्रो फाइनेन्समा चाहिँ सामान्य डिक्लाइनहरू देखेको थियो हामीले होइन, अस्ति डोजीवाला क्यान्डल फर्मेसन भयो, त्यसपछि बेरिस मरुबुजु क्यान्डल फर्मेसन भयो, तर हिजो चाहिँ यहाँनिर नर्मल बुलिस डोजी वाला क्यान्डल फर्मेसन भएको थियो होइन। त्यसपछि आज इन्भर्टेड ह्यामर, ह्यामर त भन्न मिल्दैन, यसको विक छैन होइन, सामान्य बुलिस क्यान्डल फर्मेसन भयो भनेर बुझौँ न। हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिएको छन्, यसको मतलब माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ बिस्तारै मुभमेन्ट आउँदै रहेछन् है भनेर बुझ्न सकिन्छ। यदि तपाईँलाई अलिकति रिस्क लिन मन लाग्छ भने इन्ट्री गर्ने बारेमा पनि सोच्न सकिन्छ। इन्ट्री गर्दाखेरि पनि अहिलेको सिनेरियोमा चाहिँ मार्केटको मुभमेन्ट हेर्दाखेरि आज एउटा सेक्टर चलेन, पर्सि त चल्छ चल्छ त्यस्तै देखेको छन् क्या। जस्तै जस्तिर विकास ब्याङ्कमा त्यति धेरै मुभमेन्ट देखेको थिएन, विकास ब्याङ्कमा एकदमै एग्रेसिभ मुभमेन्ट देख्यो। लाइफ इन्सुरेन्समा अस्ति नेप्से लगभग 35% बढ्दाखेरि लाइफ इन्सुरेन्स 23% बढेको होइन, आजबाट फेरि लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो मुभमेन्ट देखिएको छन्। हिजो पनि राम्रै मुभमेन्ट देख्यो होइन, यहाँनिर एउटा के अरे बुलिस डोजीवाला क्यान्डल फर्मेसन भएको थियो, आज त्यसलाई नै भ्यालिड दिँदै माथि माथि नै आजको क्लोजिङ बिन्दुभन्दा माथि रहेको छन्। हुन त यो अस्ति बनेको बेरिस मरुबुजु क्यान्डललाई सर्लक्कै ब्रेक गरेको छैन, यो लेभललाई ब्रेक गरेर गएपछि लाइफ इन्सुरेन्समा एकदमै पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। समग्रमा हामीले ब्याङ्किङको हेऱ्यौँ, विकास ब्याङ्कको हेऱ्यौँ, फाइनेन्सको, लाइफ इन्सुरेन्सको, माइक्रो फाइनेन्सको सब इन्डिकेटरबाट टुल्सबाट गर्दाखेरि चाहिँ बाइङमा नै ज्यादा रिवार्ड रहेको छन्, होल्डिङमा नै ज्यादा रिवार्ड रहेका छन्। यदि तपाईँको स्टकमा, तपाईँको सेक्टरमा चाहिँ सामान्य रेड क्यान्डलहरू फर्मेसन हुन्छन्, सामान्य गिरावट आउँछ भने पनि तपाईँले त्यसलाई किन्न अपर्च्युनिटीको रूपमा लिँदाखेरि नै ज्यादा तपाईँलाई प्रोफिटेबल बनाउन सक्छ भनेर बुझ्न सकिन्छ। किनकि अहिले हामीले एउटा सुटिङ स्टारवाला क्यान्डलमा के अरे प्रफिट बुक गऱ्यो भने भोलिपल्ट नै त्यसलाई इनभ्यालिड गराउने चान्सेस ज्यादा रहेको छ, त्यो हामीले देखेको पनि हो होइन। त्यही भएको कारणले चाहिँ मार्केटमा बाइङ र होल्डिङलाई नै ज्यादा प्रायोरिटी दिनुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ अहिलेको सन्दर्भमा। न्युजहरूको पनि कुरा गरौँ, यहाँनिर पनि रहेको छन्। नेप्सेमा हालसम्मको उच्च कारोबार 10 स्टकको सेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार मैले 21वटा भेटेँ होइन, यसले 10वटा मात्रै मेन्सन गरेको रहेछ, अरू त्यस्तो सेयर बजारले इफेक्ट गर्ने केही पनि छैन। ल, संस्थागत लगानीकर्ताले सेयर धितो कर्जाको अधिकतम सीमा खरिद व्यक्तिगत हटेन, यो त अस्तिकै न्युज रहेछ होइन। अनि अरू कुराहरू के रहेको छन् भने कारोबार रकम र कारोबार किताको रेकर्ड ब्रेक, अब बजार पुँजीकरण र नेप्से सुझावको रेकर्ड ब्रेक हुन बाँकी, अघि नै मैले यो कुरा गरेँ होइन। नेप्सेमा हालसम्मको उच्च कारोबार यो पनि गरेँ, त्यस्तो केही पनि छैन। आवश्यक नीतिगत सुधार सहित पर्यटनलाई चलायमान बनाउने मन्त्री पाण्डेको प्रतिबद्धता। अब अर्थमन्त्री, पर्यटन मन्त्री अब नचिन्ने गरी छन् होइन, के भन्नु, अब सबैले त्यही कुरा गर्छन्, हुने केही पनि होइन, फेरि बिस्तारै होला भनेर अपेक्षा गरौँ। अनि रसुवागढी र मध्य भोटेकोशी आयोजनाबाट परीक्षण उत्पादन सुरु हुँदैछन् होइन। मध्य भोटेकोशीको पनि एकदमै एग्रेसिभ मुभमेन्ट देखिनुको कारण यिनीहरू नै हो, तर त्यति धेरै एक्साइटेड पनि हुनु पर्दैन। तपाईँलाई यो मध्य भोटेकोशी के अरे बिजुली उत्पादन गर्ने बित्तिकै तपाईँलाई त्यसले लाभांश दिने पनि होइन, केही पनि होइन होइन। ट्रेडिङकै लागि हो अहिलेको सन्दर्भमा, ट्रेडिङ गर्दा केही फरक पर्दैन, ट्रेडिङ गर्न सकिन्छ। मार्केटको प्राइस बढ्दै जानु त त्यो पोजिटिभ कुरा हो सबैको लागि, तर अब नफसोस् भन्न चाहेको, किनकि धेरैजनाले त अब फेरि के अरे अब चाहिँ बुम बुम है भनेर भनिदिन्छन् होइन, त्यो अलिकति नेगेटिभ कुरा हो नि त। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye. यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला, फेसबुक पेजमा हेर्नु भएको छ भने फलो पनि गरिदिनु होला। Thank you.